फेरि पनि स्वागत छ। दुर्गाजी हामीसँग हुनुहुन्छ, रमाइलो कुराकानी भइरहेको थियो, साथमा मिठा मिठा गीत सङ्गीत पनि छन्। केही दिन अघिदेखि सुबिसुको इन्टरनेटले हामीलाई एकदम डिस्टर्ब गरिरहेछ। सुबिसुको कसैले हामीलाई हेरिरहनु भएको छ भने स्ट्रङ बनाउनुहुन्छ।
अवश्य।
सो दुर्गाजी, सङ्गीत क्षेत्रमा 10 वर्ष बिताइसक्नु भएको छ।
हजुर।
केही वर्ष तपाईँ विदेशमा गीत गाउनकै लागि जानुभयो। विदेशमा कस्तो छ गीत सङ्गीतको अवस्था, तपाईँले कसरी एनालाइसिस गर्नुभयो?
विदेशमा तपाईँको एकदमै राम्रो छ होइन। अब म चाहिँ सिङ्गापुर बसेर आएको हो।
हजुर।
त्यहाँ चाहिँ तपाईँको त्यहाँको माहौल भयो होइन, त्यहाँ अब अर्कै के अब जे होस् हाम्रो अब यहाँ धेरै डिफ्रेन्ट छ। उहाँ अब जे होस् अब गाना गाउने भनेपछि अलिकति राम्रो, अलिकति धेरै अब मान्यता दिन्छ राम्रो होइन। आफूले अब अलिकति आफ्नो ट्यालेन्ट चाहिँ हुनुपर्छ होइन।
हजुर।
धेरै राम्रो हिसाबले हेर्छन् त्यहाँनिर। अब त्यहाँ प्रायः अब इन्डियन गानाहरू, अब इन्डियन क्लबहरू हुन्छ, इन्डियन रेस्टुरेन्ट हो त्यहाँ चाहिँ मैले गर्ने ठाउँमा चाहिँ होइन, राम्रो थियो।
हजुर, जोस राम्रो थियो, तपाईँ राम्रो मान्नुहुन्छ।
हजुर एकदमै।
तपाईँले दीपक लिम्बूसँग एउटा पूर्वेली दोहोरी गाउनुभएको छ, लिम्बूहरूको पालङलाई चाहिँ मिक्स गर्नुभएको छ।
हजुर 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 हजुर
पर्सनली मलाई त्यो गीत एकदमै मन पर्यो, रेडियोमा पनि मैले बजाइरहेको हुन्छु होइन।
हजुर हजुर
त्यो गीत कसरी तयार पार्नुभयो तपाईँले? तपाईँको एल्बम लुकेको आँसुमा समावेश गर्नुभएको छ।
एकदमै। मैले चाहिँ त्यो चाहिँ म पूर्वमा जन्मेको, हजुरलाई अघि पनि भनिहालेँ, म तेह्रथुम जिल्लाको चाहिँ एउटा पञ्चकन्या गाविस भन्ने ठाउँमा जन्मेको, म धेरै विकट ठाउँमा जन्मेको मान्छे हो होइन।
हजुर।
अनि त्यहाँ चाहिँ मेरो गाउँ वरिपरि चाहिँ लिम्बूहरू मात्र हुनुहुन्थ्यो क्या। अनि म बचपनमा अब सँगै हुर्केँ, सँगै पढेँ साथीहरूसँग होइन।
हजुर।
अनि उहाँले त्यो धान नाचेको देख्दा, त्यो पालमहरू गाएको सुन्दाखेरि धेरै रमाइलो लाग्थ्यो क्या मलाई।
हजुर।
अनि मैले पनि यस्तै तरिकाले गाउन सक्छु कि भनेर उहाँ साथीहरूसँग कुराकानी गर्थेँ, सोच्थेँ होइन। अनि उहाँले भन्नुहुन्थ्यो सकिहाल्छौ नि तिमी गाउने मान्छे, किन नसक्नु भन्ने कुरा गर्नुहुन्थ्यो। त्यही भएर चाहिँ अनि मैले कोसिस गरेको हो, बनाएँ मैले एउटा आफ्नै एउटा त्यही अब त्यहीँको माहौललाई एउटा समेटेर बनाएको छु होइन। एउटा पूर्वेली लोकगीत छ।
दीपक लिम्बूसँग मिलेर गाउनुभएको छ।
हजुर एकदमै एकदमै
त्यो दुई पार्टै सुनाइदिनु न एकपटक।
हुन्छ। त्यो अगाडि चाहिँ मैले पालम राखेको छु होइन, पालमलाई समेटेको छु। त्यस पछाडि चाहिँ एउटा रोमान्टिक टाइपको दोहोरी टाइपको एउटा पूर्वेली लोकगीत हो होइन।
हजुर हजुर,
पूर्वेली हो तर जे सब सुन्नलाई जहाँ पनि मिल्छ होइन।
मिलिहाल्छ पक्कै पनि।
एकदमै म गाउँछु है त ल।
ओके।
छुइया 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 धरानी लाहुरे यो एको गन पर्यो, लिम्बूको छोरालाई छेत्रीनी मन पर्यो, लिम्बूको छोरालाई छेत्रीनी मन पर्यो। धरानी सोल्टीमा पिरती भन्छ, लिम्बूको छोराले भागेर जाम भन्छ, लिम्बूको छोराले भागेर जाम भन्छ। यस्तो टाइपको गाना छ होइन। यो चाहिँ फुल्ली दोहोरी हो।
यसमा तपाईँले चाहिँ त्यसो भन्यो, अनि त्यसपछि मेल भर्सन पनि सुनाइदिनु न थोरै, जुन दीपक।
मेल भर्सन चाहिँ त्यो मैले अगाडि नै भने हजुरलाई, धराने लाहुरे युकेको गन पर्यो होइन, लिम्बूको छोरालाई छेत्रीनी मन पर्यो।
हजुर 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 हजुर, ए हजुर हजुर, गाइसक्नुभयो।
अनि हजुर हजुर अनि त्यसमा अब यो चाहिँ स्थायी भयो के अरे होइन।
अह
अब अन्तरा चाहिँ छ, अर्कै छ होइन।
अह
अन्तरा पनि सुनाऊ कि?
सुनाउनु न दर्शकहरूलाई, एकदमै मन परेछ, एकदम राम्रो कमेन्ट गरिराख्नु भएको छ, वाउ भन्नुभएको छ, स्विट सङ sister भनेर लेख्नु भएको छ।
ए हो, thank you
धेरैजनाले चाहिँ एकदमै राम्रो तपाईँलाई कमेन्ट गर्नुभएको छ, जसले हामीलाई हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ। Thank you.
thank you. मेरो पनि नमस्ते होइन। अब उहाँहरूकै लागि बनाएको हो, अब बुझ्नुहुन्छ होला, कसैलाई अब रोमान्टिक सङ मनपर्छ, कसैलाई सिरियस मनपर्छ होइन। अब रोमान्टिक सङ मनपर्ने, दोहोरी मन पराउनेहरूले चाहिँ उहाँहरूले अब सुन्न सक्नुहुन्छ मेरो गीत होइन। अनि यसको चाहिँ अन्तरा चाहिँ यस्तो छ, यो चाहिँ जेन्ट्सको पार्ट हो। पूर्वै पर्यो तम्बोरा पश्चिम अरुण, संजोगैले भेट भयो कसो गरौँ, संजोगैले भेट भयो कसो गरौँ। जेन्ट्सको पार्ट भयो होइन। लेडिजको चाहिँ हा हा पाथी भरा देवीको आशीर्वादैले मौसम पनि उज्यालो छ तिम्रो साथैले, मौसम पनि उज्यालो छ तिम्रो साथैले। अनि फेरि धरान लाउरे होइन। अनि जस त्यही हो, अब जस राम्रो छ समग्रमा। मलाई पनि मैले अब आफैले गरेको हो यो, मैले सङ्गीत आफै गरे हो होइन। अनि यसको शब्द चाहिँ हाम्रो एकजना प्रियजन राई भन्ने दाई हुनुहुन्छ, उहाँले मलाई अन्तराको शब्दहरू लेख्न सपोर्ट गर्नुभएको हो।
हजुर। ए हजुर।
खगेन्द्र याक्सो दाईले पनि मलाई सपोर्ट गर्नुभएको छ होइन। अनि मैले स्थायी चाहिँ मेरो आफ्नै एउटा कन्सेप्ट हो होइन। जस अब
यसरी नै तयार पार्नुभयो यो गीतलाई चाहिँ।
एकदमै अब हजुर
युट्युबमा राख्नु भएको छ?
युट्युबमा राखेको छैन, अब मेरो यो मन परेको मान्छे राखेको छु होइन अहिले चाहिँ।
हजुर हजुर।
अब मेरो एक हप्ता पछाडि यो हाल्दैछु। अब यसको श्रोता दर्शकहरूले कसरी लिनुहुन्छ यो हेर्न बाँकी छ।
गीत आएपछि चाहिँ थाहा पाइ नै हाल्नुहुन्छ।
हजुर
दुर्गाजीको गीत हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने चाहिँ एकचोटि यहाँले सर्च गरेर हेर्न सक्नुहुन्छ।
एकदमै
र यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र हाम्रो मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। तपाईँ 24 घन्टा समाचार चाहनुहुन्छ, विभिन्न खाले इन्फर्मेसन चाहनुहुन्छ भने osnepal.com click गर्दै रहनुहोस्। osnepal.com संसारैभरिबाट एकसाथ हेरिरहनु भएको छ हामीलाई। धेरैजनाले नेपाली सङ्गीतलाई धेरैले माया गर्नुहुन्छ। विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले त अझ विशेष माया गर्नुहुन्छ जस्तो लाग्छ, किनभने जब नेपालबाट टाढा भइन्छ नि त्यो बेला आफ्नो देश साँच्चै मिस गरिन्छ अरे।
एकदमै हो,
अनि त्यसपछि आफ्नो आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो देशप्रति चाहिँ अझ बढी मोह माया हुन्छ अरे।
एकदमै हजुर हजुर।
तपाईँ पनि विदेशमा बसिसक्नु भएको छ, तपाईँलाई कस्तो हुन्थ्यो?
मलाई एकदमै मेरो देशको याद आउँथ्यो होइन। म विदेश बस्दाखेरि आफू जन्मिएको आफ्नो जन्मभूमि कसैले पनि माया मार्न सक्दैन, आफ्नो भाषा, आफ्नो संस्कृति होइन, आफ्नो बाबुआमा, आफ्नो गाउँठाउँ, अब साथी सङ्गी सबै भनौँ न होइन। त्यो जति हामी जहाँसुकै जाउँ, हामी जुनसुकै ठाउँमा जाउँ, हामी यहाँदेखि हामी पृथ्वी नलागेर हामी चन्द्रमामै किन नपुगौँ होइन, तर आफू आफू जन्मेको ठाउँको यति माया हुन्छ, त्यो त विदेश गइसकेपछि मात्र थाहा हुन्छ क्या।
हजुर।
अनि म विदेश बस्दाखेरि पनि मैले धेरै सोच्ने गर्थेँ, म मेरो देशको लागि म के गर्न सक्छु, मेरो देशलाई कसरी माया गर्न सक्छु होइन, मेरो देशको बारेमा मैले कस्तो खालको गानाहरू बनाउन सक्छु भनेर सोचिरहन्थेँ।
हजुर। हजुर।
अनि पछि त्यही सिलसिलामा चाहिँ म नेपाल आइसके पछाडि मेरो एकजना दाइ हुनुहुन्छ मिनसागर लामा भन्ने, उहाँले शब्द लेख्नु भएको रहेछ, राम्रो लाग्यो मलाई उहाँको शब्द होइन।
हजुर।
अनि त्यसलाई मैले आफै सङ्गीत गरेँ। त्यो पनि मैले यही एल्बममा राष्ट्रिय टाइपको नै छ।
राष्ट्रिय गीत पनि तयार पार्नु भएको छ।
जे होस् अब हाम्रो चाहिँ अहिले जति पनि उहाँ विदेशमा बसिरहनु भएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, जति पनि विदेशमा एउटा कस्तो किसिमको जति पनि खुसी हुनु भएर आफू जति पनि खुसी छु भनेर उहाँहरूले भने पनि, घमण्ड गरे पनि म एकदम एकदम घमण्डका साथ के भन्छु भने उहाँहरू अवश्य पनि खुसी हुनुहुन्न क्या। किनकि उहाँहरूको विदेशमा बस्दाखेरिको दर्द पीडा भनेको एउटा छुट्टै किसिमको हुन्छ, त्यो सोच्नै सकिन्न क्या, त्यो गाह्रो छ होइन।
हजुर।
उहाँहरूलाई नेपालको याद आइरहेको छ, यहाँको सम्झनाले सताइरहेको छ। अनि त्यसकै माहौलमा चाहिँ मैले एउटा गाना बनाएको थिएँ, एउटा विदेशमा बस्ने परदेशीहरूलाई चाहिँ होइन।
यही लुकेको आँसुमा समावेश गर्नु भएको छ कि?
एकदमै।
सुनाउनु न हामीलाई।
परदेशी जन्मभूमिलाई, यो चाहिँ इफेक्ट छ, हो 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 माया न।
चाहिँ इन्टरनेटले धोका दियो भन्ने खालको कुरा हामी गरिरहेका थियौँ। हामीलाई धेरैजनाले एकैसाथ हेरिरहनु भएको छ। गीत सुनाउँदै हुनुहुन्थ्यो, बिचमा हामी हराएका थियौँ नभन्नुहोला। नेटले चाहिँ केही दिनदेखि धोका दिइरहेको छ, यो पनि धेरै भयो होला। सो गीतै सुनाउनु न, रुगा त लागिरहेछ दुर्गाजीलाई, तर तपाईँहरूको लागि गाउन रेडी हुनुहुन्छ।
एकदमै हो। त्यसको यस्तै मैले अघि भनिसकेँ होइन, त्यो एउटा जुन आलाप हुन्छ त्यसको तान्ने होइन, त्यो चाहिँ गरिसकेँ।
हजुर, गाइसक्नु भयो। हजुर,
अनि त्यसको म चाहिँ अब स्थायी सुनाउँछु हजुरहरूलाई।
Okay sure.
जन्मभूमि सम्झिएर हो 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 हो, जन्मभूमि सम्झिएर हो हो हो, फर्किएर आउनु रे, फर्किएर आउनु रे, नेपालीको चोखो माया, नेपालीको चोखो माया नबिर्सेर ल्याउनु रे, भन्छ नेपाली मन।
भन्छ नेपाली मन, यस्तो खालको छ क्या। मैले जे होस् अब हजुर हजुर,
राम्रो गर्नुभएको रहेछ। चिसो लागेको छ है?
एकदमै चिसो छ है, गाह्रो भएछ, रुगा लागिरहेछ।
गाह्रो भए पनि अब गाह्रो मान्नु भएको छैन।
हो हजुर हजुर, सोचे जसरी गाउन चाहिँ सकिरहेको छैन होइन, गाह्रो छ, चिसो छ होइन काठमाडौँमा
के भन्न आँट्दै हुनुहुन्थ्यो? मिठो गाउनुहुन्छ, सङ्गीत सिकेर आउनुभयो, 10 वर्ष यो क्षेत्रमा बिताउनु भएको छ।
एकदमै।
कुनै गुनासो छ कि छैन? मैले यत्तिका वर्ष डेडिकेसन गरेँ र पनि केही भएन भन्ने खालको गुनासो छ कि छैन?
गुनासो त अब कसलाई दिने होइन, एउटा आफूले आफैलाई दिने हो, आफूसँग आफैले गुनासो गर्ने हो होइन। अब आफैले गर्न सकेको छैन, सोचे जति भइरहेको छैन, आफ्नो एउटा विभिन्न किसिमको वातावरण त्यो अनुसारको मिलिरहेको छैन होइन।
हजुर।
एउटा पारिवारिक टेन्सन हुन्छ हरेक किसिमको होइन, अब आर्थिक अभावहरूदेखि लिएर हरेक किसिमको एउटा कलाकारलाई गाह्रै छ नेपालमा होइन, हरेक कुराहरू छ।
हजुर हजुर। यस्तै यस्तै कुराहरू छ।
हजुर हजुर,
तपाईँको एल्बम भिडियोसहित तयार पार्नु भएको छ,
एकदमै भिडियो मेरो यो यसको पनि भिडियो भइसकेको छ, एडिटिङ हजुर 6वटै गानाको मैले भिडियो गरेको छु।
सबैको गीतको गरेको भन्नुहुन्थ्यो होइन? एल्बम बनाउनु निकाल्नु भनेको चाहिँ नि बालुवामा पानी खन्याउनु हो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
हजुर, अब अहिलेको सिचुएसनमा त्यस्तो अलिकति होइन भन्छु म होइन। अब पहिला चाहिँ त्यस्तै नै थियो लगभग है, हाम्रो नेपालमा चाहिँ। अब अरू ठाउँमा त त्यस्तो छैन, थिएन पनि सायद होइन।
हजुर।
हाम्रो देश सानो पनि छ, यहाँको अब मार्केट पनि सानो छ होइन। हरेक कुराहरू हामी थोरै छौँ नेपालीहरू होइन। अब थोरैले सुन्दाखेरि हाम्रो धेरै अब हामीले सोचे जति त्यसको आम्दानी गर्न नसकेला। तर पनि अब अहिलेको सिचुएसनमा चाहिँ अब अहिले अब तपाईँले जस्तो मेरो अब अहिले यो इन्टरभ्यू लिइरहनु भएको छ, विदेशमा सबै कति कहाँ कहाँदेखिको दर्शक श्रोताहरूले सुनिरहनु भएको छ होइन। अहिले एउटा सामाजिक सञ्जाल आएको छ, युट्युबदेखि लिएर ट्विटरदेखि लिएर दुनियाँ किसिमको होइन, एउटा हरेक किसिमको अनलाइन मिडियाहरू छ अहिले। त्यसले गर्दाखेरि हामी कलाकारहरूलाई पनि अहिले एउटा बाँच्नको लागि अलिकति सहज भएको छ।
यस्ता कुराहरूले सहज भएको छ भन्नुहुन्छ तपाईँ।
हजुर हजुर
एल्बम निकालेर अब इन्कम नभए पनि एउटा कीर्ति अनि त्यसपछि भोलि राम्रो होला भन्ने आशले नै निकाल्नु भयो।
हजुर हजुर, कृति पनि हो होइन। अब आफूले केही गरौँ भन्ने एउटा भावना सबैमा हुन्छ होइन। के गर्ने त, आफूमा भएको चिज के हो भन्ने कुरा हुन्छ। अब कसैले डक्टरी पढ्छन्, कसैले इन्जिनियर गर्छन्, कसैले कलाकार सिक्छन्, कसैले हिरो बन्न सिक्छन्, कसैले गायक गायिका हुन सिक्छन् होइन। आफ्नो एउटा पार्ट हुन्छ होइन, आफूले गर्ने हो। अब मलाई चाहिँ अब म्युजिक मनपर्छ होइन, गायन फिल्ड मलाई धेरै मनपर्छ, त्यही भएर म यो फिल्डमा लागेँ।
त्यही भएर यो फिल्डमा लाग्नुभयो, गीत सङ्गीतहरू लिएर आउनुभयो।
हजुर हजुर,
फिल्ममा पनि गाइरहेको छु भन्नुहुन्थ्यो, कतिवटा गाउनुभयो अहिलेसम्म?
फिल्ममा नि गएको छु मैले। फिल्ममा चाहिँ मेरो त्यही भयो होला 10-15वटा भयो होला लगभग होइन।
10-15वटा गीत गाइसक्नु भएको छ।
हजुर,
तपाईँले गाएका फिल्मका गीतहरू अहिलेसम्म रिलिज भएका छन्?
रिलिज भएका छन्।
भन्नु त कुन कुन भएको छ?
मेरो डियापल भन्ने फिल्म रिलिज भइसक्यो होइन। पहिला लोग्ने मान्छे भन्ने पनि चल्या हो।
डिएपलमा लोग्ने मान्छे गाउनुभएको थियो?
होइन, डिएपल छुट्टै फिल्म हो, लोग्ने मान्छे भन्ने छुट्टै फिल्म हो।
हजुर। ए डिएपलमा चाहिँ कुन गीत गाउनुभएको थियो?
डिएपल हट हट भन्ने छ होइन, अलिकति आइटम टाइपको छ होइन। हट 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 मेरो यो यौवन भन्ने टाइपको थियो होइन।
हजुर।
अनि त्यस्तै अब कोसिस हो, मैले कोसिस गर्दैछु होइन। अनि अहिले पछिल्लो मेरो चलेको भनेको तपाईँको आकाश अधिकारी दाईको के म तिम्रो होइन र भन्नेमा मैले गाएको थिएँ होइन। त्यसमा नि आइटम सँग नै छ।
हजुर। त्यो चाहिँ कस्तो थियो केमा तिम्रो होइनमा?
नाकैको नथी कानैको बाली जिस्काउँदै सबले बजाउँछन् ताली कसियो बैसली चोलियो क्यारम, यस्तो टाइपको थियो। राजपाल दाईसँग गाएको छु मैले यो चाहिँ।
ए हजुर हजुर। भनेपछि
अब रिलिज हुने क्रममा छन् अझै 5-6वटा फिल्महरू होइन, आउँदैछन्।
रिलिज हुने क्रममा भएका र तपाईँले एकदमै आशा गर्नुभएको कुन चाहिँ फिल्मको गाना छ?
मैले एकदम आशा गरेको चाहिँ एउटा मैले आफै शब्द, मेरो आफ्नै शब्द होइन, आफ्नै सङ्गीत मैले एकजना दाइलाई दिएको छु, विनोद श्रेष्ठ भन्ने दाइले। घाँटी अलिक गाह्रो भइरहेछ है
चिसो छ है, हामी कलाकारलाई चिसोले अलिकति पक्रिन्छ, तर I love winter अरे क्या।
एकदमै। अनि त्यस पछाडि विनोद श्रेष्ठ भन्ने दाइलाई उहाँले चाहिँ म फिल्मको नाम चाहिँ मैले दुखेको मन के के भन्ने जुराएँ भन्दै हुनुहुन्थ्यो होइन।
ए हजुर हजुर।
त्यसमा चाहिँ मैले एउटा गाना लेखेको छु होइन। मलाई मान्छेहरूले होइन एउटा विदेश जान धेरै रहर गर्छन् होइन, विदेशमा कति दुःख हुन्छ भन्ने कुरा थाहा छैन, तर रहर पनि गर्नुपर्छ, घुम्नु पनि पर्छ, ठाउँ हेर्नु पनि पर्छ। कसैलाई अब त्यो आफ्नो भाग्यको आफ्नो लकको कुरा हो, कसैलाई राम्रो ठाउँ पर्छ, कसैलाई नराम्रो ठाउँ पर्छ। अब एभरेजमा जे भए पनि हामी एकचोटि अब विदेश चाहिँ जानै पर्छ होइन, किनकि अब केही कुराहरू सिकिन्छ, जानिन्छ, देखिन्छ होइन।
हजुर।
त्यसको लागि अब मैले चाहिँ एउटा रहर गर्नेहरूको लागि चाहिँ मैले एउटा गाना बनाएको थिएँ। त्यो गाना चाहिँ यस्तो छ, मैले दाइलाई दिइसकेको छु होइन, यो गाना एरेन्ज पनि भइसकेको छ, अब चाँडै रेकर्डिङ हुँदैछ होइन।
हजुर।
कस्तो छ कि अब विदेशतिर चाहिँ कस्तो हुन्छ, उहाँको जो हामीलाई अब श्रम एउटा शोषण गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा श्रमिकहरू कहिले आउला र हामीले चाहिँ एउटा श्रम लिन पाउला भनेर एउटा आशमा बसिरहनु भएको हुन्छ होइन। उहाँहरूले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि उहाँको मनको कुरा चाहिँ मैले यसरी पोखेको थिएँ। सुरी सुरी बिराली तेर्सा रुखमा, तेरो बुढी फर्काई मेरा मुखमा, सुरी सुरी बिराली तेर्सा रुखमा, तेरो बुढी फर्काई मेरा मुखमा। अनि अब हामी जान रहर गर्नेहरूले चाहिँ हामीले हाम्रो सोच कस्तो हुन्छ त, त्यहाँ जान रहर हामीलाई लागिरहेको हुन्छ, तर हामीले चाहिँ के सोचिरहेका हुन्छौँ भन्ने कुरा चाहिँ म भन्छु है त गीत मार्फत।
हुन्छ।
हो कोही गए अमेरिका, कोही स्विजरल्यान्ड स्विजरल्यान्ड स्विजरल्यान्ड, ओ कोही गए अमेरिका, कोही स्विजरल्यान्ड, कोही जर्मन, कुन हेरो एन्ट्री होला जर्मनको भ्रमण। यो मन भन्छ डिपेन्डेन्ट भिसालाई युरोप घुम्ने मन छ, हो डिपेन्डेन्ट भिसालाई युरोप घुम्ने मन छ। अनि अन्तरा चाहिँ अलिकति ल।
हुन्छ।
स्टुडेन्ट भिसा लगाऊ तिनटा विषय ठ्याक ठ्याक एसएलसीमा ब्याक, ओ स्टुडेन्ट भिसा लगाऊ तिनटा विषय ठ्याक ठ्याक एसएलसीमा ब्याक, ओ लान्छु भन्दै एजेन्टले दिल्ली घुमायो, हे दिल्ली घुमायो, 15 लाख झ्याप झ्याप पानी छ्यापा छ्याप, डाँडा पाखा पहरा लाग्न थाले विकट, हो लाग्न थाले विकट, कुन भेषामा काटौँ अब जेट विमानको टिकट, यो मन भन्छ डिपेन्डेन्ट भिसालाई युरोप घुम्ने मन छ, हो डिपेन्डेन्ट भिसालाई युरोप घुम्ने मन छ। यस्तै हो।
एकदमै राम्रो रहेछ, अल the very best होइन।
हजुर हजुर,
राम्रो गाउनु पनि हुन्छ तपाईँ, शब्द पनि उस्तै खतरा लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, पक्कै पनि भविष्यमा राम्रै हुन्छ है।
कोसिस हो,
दुर्गा दाहालजीको धेरै राम्रो कमेन्ट गरिराख्नु भएको छ।
कोसिस हो।
सरोज पोखरेलजीले पनि पुरा गाउनु भन्नुभएको छ, लगभग पुरा नै गाउनुभयो।
हजुर हजुर
गणेश केसी मजाले हाँस्नु भएको छ। र चिसो सबैलाई लाग्छ, तर हामीलाई चाहिँ अब यसरी आउनुपर्छ, ट्याक्कै देखिहाल्नुहुन्छ, थाहा भइहाल्छ।
हजुर हजुर,
चिसोबाट बच्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ दुर्गाजीलाई?
चिसोबाट बच्नको लागि त अब त्यही न्यानो कपडाहरू लाउने होइन, तातो पानीहरू खाने, अब तातो तातो चिजहरू खाने होइन।
सरी, हजुर।
अब आफूलाई अब चिसोमा रहनु भएन, अब आफू चिसोबाट त्यही हो होइन। अब तातो कपडाहरू अलिकति उनीको कपडाहरू लाउनु पर्यो अलिकति होइन, तातो पानीहरू खानु पर्यो। मैले चाहिँ आज अलिक हजुरले इन्टरभ्यू भनेर अलिक ब्युटिफुल बन्नको लागि यस्तो लगाएर आएको छु।
पक्कै पनि दुर्गाजीले आफ्नो कुरा भनिसक्नु भएको छ। र सङ्गीत क्षेत्र अस्तव्यस्त छ भन्छन् नि, तपाईँले कसरी एनालाइसिस गरिरहनु भएको छ?
अस्तव्यस्त नै छ, कम्पिटिसन गर्नेहरू धेरै हुनुहुन्छ होइन, अब सिक्नेहरू पनि धेरै हुनुहुन्छ, कोसिस गर्नेहरू धेरै हुनुहुन्छ। अब बिस्तारै अब को अगाडि आउनुहुन्छ को पछाडि पर्नुहुन्छ त्यो त अब एउटा समय होइन, एउटा आफ्नो क्षमतामा पनि भर पर्छ, एउटा समयमा नि भर पर्छ होइन। आफूले कति गर्न सकिन्छ, आफूले कति उहाँहरूलाई उछिन्न सकिन्छ, अब कम्पिटिसनमा आउन सक्नु पर्यो, त्यही हो।
पक्कै पनि सुरजजीले न सरोज भन्नुभएछ, मैले कस्तो सरोज देखेको, अलिकति घाम आइरहेछ, सो त्यस्तो है सुरजजी बुझ्नुहुन्छ होला नि। Thanks Surajji. Suman Lama हुनुहुन्छ, रियल्ली ब्युटिफुल मिस भनेर लेख्नु भएको छ, thank you. त्यस्तै गरी कमल विशीले नाइस सङ भनेर लेख्नु भएको छ। चन्द्र तामाङले पनि कमेन्ट गर्नुभएको छ, thank you. सुरजजीले फेरि पनि एउटा गीत सुनाइदिनु भन्नुभएको छ, एकदमै रिक्वेस्ट गर्नुभएको छ। दुर्गाजी कुन चाहिँ गीत सुनाउने त?
म अब कुन गाना सुनाउँ भने होइन, अब मेरो आफ्नै एल्बमकै सुनाउँ न होइन।
हुन्छ।
अब आउन लागेको एल्बमलाई नै मैले अलिकति प्रमोट गरिरहेको छु होइन।
आउन लागेको कि आइसकेको?
लगभग अब आइसक्यो, मैले अब हजुरलाई अघि पनि भनेँ होइन। मैले अब युट्युबमा चाहिँ अहिले मैले किनकि मैले यो त्रिवेणी फिल्म्स प्रालीद्वारा निकालेको बुढा सुबा म्युजिकले चाहिँ बजारमा ल्याउँदैछ होइन।
हजुर।
यसको लागि चाहिँ अब मैले उहाँले भन्नुभयो अलिकति ग्याप गरेर निकालौँ, एकैचोटि सबै हाल्यो भने श्रोता दर्शकलाई पनि कुन हेरौँ कुन नहेरौँ भन्ने एउटा कन्फ्युज हुन्छ भन्ने कुरा गर्नुभयो होइन।
ए हजुर।
अनि त्यो भएको कारणले चाहिँ मैले अहिले सुरुमा चाहिँ मैले त्यो मन परेको मान्छे मात्रै हालेको छु।
ए हजुर।
त्यस पछाडि अब अरू हप्ता हप्ता 15-15 दिनमा पालो गरेर हाल्छु। तर एल्बम चाहिँ अब आइसक्यो नै भनौँ न बजारमा होइन। लगभग मैले लुकेको आँसु भन्ने चाहिँ मैले ल्याएको छु, बुढा सुबा म्युजिकले ल्याएको छ त्रिवेणी फिल्म्सद्वारा।
सुनाउनुहोस् त गीत।
त्यसबाट म तपाईँलाई एउटा गाना सुनाउँछु होइन। मैले हजुर अस्ति रेडियोमा इन्टरभ्यू दिँदा पनि भनेको थिएँ होइन, एउटा हाम्रो लेडिजहरूलाई चाहिँ हाम्रो समाजमा हेर्ने दृष्टिकोण धेरै नै एकदमै अब अलिकति कन्जेस्टेड टाइपको छ होइन। हाम्रो पुरुष प्रधान देश भनिन्छ होइन, पुरुषहरूले पनि त्यो सोचिदिनु भएदेखि साह्रै राम्रो हुन्थ्यो होइन। मलाई दुःख लाग्छ एउटा लेडिजहरूलाई चाहिँ अलिकति दबाउनै खोजिन्छ क्या। अनि त्यसको आधारमा चाहिँ मैले एउटा डान्स बारमा होइन, एउटा इमोसनल टाइपको एउटा क्षेत्रमा काम गर्ने हाम्रो लेडिजहरू, नेपाली चेलीबेटीहरू, दिदीबहिनीहरूलाई चाहिँ होइन कुन दृष्टिले हेरिन्छ भन्ने टाइपमा एउटा गाना लेखेको थिएँ होइन। त्यसको लागि चाहिँ म हजुरलाई थोरै शब्द सुनाउन चाहन्छु होइन। पैसा भन्दा सबै मर्ने, राम्रै देख्दा सबै पछि पर्ने, पैसा भन्दा सबै मर्ने, राम्रै देख्दा सबै पछि पर्ने, तर को होला मलाई माया गर्ने, तर को होला मलाई माया गर्ने। माया गर्न चाहिँ नबिर्सिनु ल।
पक्कै पनि मिठो गाउनुहुन्छ, माया गर्नुहोला दुर्गाजीलाई, नेपाली गीत सङ्गीतहरूलाई माया गर्नुहोला। माया गरेर नै हामीलाई हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई जसले हामीलाई हेरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ।
हजुर
osnepal.com तपाईँ 24 घन्टा समाचार हेर्न सक्नुहुन्छ, क्लिक गर्दै रहनुहोला। मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा छ र यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र दुर्गाजी मेरो साथमा हुनुहुन्छ, रमाइलो कुराकानी भइरहेको छ, तपाईँले साथ दिइरहनु भएको छ।
हजुर।
Thank you very much. र दुर्गाजी 10 वर्षदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, 40-50वटा गीत गाइसक्नु भएको छ र धेरैजना सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ। के गरेर आउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ यहाँलाई दुर्गाजी?
म अब आउने नयाँ भाइ बहिनीहरूलाई होइन, एज अ जो पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने अब राम्रोसँग सिक्नुहोस् है, राम्रोसँग एउटा क्लासिकल एउटा सारेगम पदनिसा भन्ने हुन्छ सङ्गीतको, अब मेन सूत्र भनेको सारेगम पदनिसा होइन। अब वेस्टर्नमा भन्नुपर्दा डोरे मी फा सोला सी do भन्छ होइन। अब यो हाम्रो इस्टर्नमा चाहिँ अब सारेगम पदनिसालाई चाहिँ एउटा राम्रोसँग अध्ययन गर, सारेगम पदनिसाभित्र के के छ त होइन, सारेगम पदनिसाले चाहिँ कस्तो बाटोहरू देखाउँछ भन्ने कुरा चाहिँ सिकेर आउनु जरुरी छ। यसलाई क्लासिकल म्युजिक होइन, शास्त्रीय सङ्गीत भनिन्छ। अब यो शास्त्रीय सङ्गीतको नलेज चाहिँ मिनिमम पनि तपाईँको 3 वर्ष 4 वर्षसम्म सिक्नै जरुरी नै छ एकदमै। यति सिकेन भनेदेखि गाह्रै छ अलिकति।
सिक्नु चाहिँ पर्छ, सिकिएन भने यो भिडमा हराउन सकिन्छ।
हजुर एकदमै एकदमै
के लाग्छ तपाईँलाई, एक दिन सुपरहिट हौँ भन्ने त चाहना सबैको हुन्छ होला।
एकदमै।
सङ्गीत क्षेत्रमै रहनुहुन्छ कि अथवा दुर्गाजी विदेशमा फेरि पलायन हुनुहुन्छ?
मेरो अब विदेश जाने प्लान त त्यस्तो विदेश जान रहर चाहिँ छ एकचोटि।
हजुर।
मैले अब तपाईँलाई खुलेर भन्नुपर्दा मलाई एकदमै अब अमेरिका जाने एकदम इच्छा छ, तर अब मेरो अब हुँदैन, अब सोचे जस्तो हुँदैन होइन। त्यो अब विभिन्न अब कारणहरू हुन्छ होइन, त्यो अब सम्भव होला या नहोला भोलिको कुरा हो होइन।
हजुर,
तर मेरो एकदम इन्ट्रेस्टको विषय भनेको मेरो अमेरिका, त्यस पछाडि स्विजरल्यान्ड हो मेरो जाने इच्छा चाहिँ।
दुईवटा कन्ट्री।
दुईवटा कन्ट्री लास्टै मलाई जाने इच्छा छ होइन। त्यस पछाडिको भनेको अरू त्यति इन्ट्रेस्ट खासै छैन होइन। अब विदेश गएर पलायन भएर उतै बस्ने भन्ने कुरा पनि हुँदैन होइन। आफ्नो देश आउनै पर्छ, आफ्नो जन्मभूमि सम्झिनै पर्छ, एक दिन फर्किनै पर्छ होइन। तर जे होस् अब राम्रो हुन्छ सिस्टमहरू विदेशमा होइन, हरेक कुरा राम्रो हुन्छ, राम्रो रूपले नै लिनुपर्छ। तर अब सधैँभरि सायद बसिएला नबसिएला, तर पनि म म्युजिक क्षेत्र चाहिँ म छोड्दिनँ, यति हो।
सङ्गीत क्षेत्र चाहिँ छोड्नुहुन्न।
सङ्गीतलाई चाहिँ म जीवन त म बाँचुन्जेलसम्म होइन, सधैँभरि म एउटा मैले हार्मोनियमहरू किबोर्डहरू प्ले गर्छु होइन। त्यो पनि म एउटा त्यसलाई एउटा म त्यो।
गीत टु आज
टु फिल्मको प्रेम गीत टूमा पनि तपाईँ भोकल दिँदै हुनुहुन्छ?
त्यो अब त्यो अहिले चाहिँ भनि नहालौँ होइन, त्यो अब फिक्स भएको छैन, त्यो कुरा चाहिँ चलिरहेको छ।
हजुर। कुरा यो क्षेत्रमा अलिकति बढी कुरा हुन्छ भन्ने लाग्छ कि लाग्दैन?
यसो छ, त्यो आफ्नो बुझाइ हो होइन। अब छन् यो क्षेत्रमा विभिन्न किसिमका मान्छेहरू होइन, त्यो एउटा आफ्नो एउटा व्यक्ति विशेषमा भर पर्ने कुरा हो। व्यक्तिहरू विभिन्न किसिमका हुन्छन् होइन, यस्तासम्म हुन्छन् कि राम्रा पनि त्यत्तिकै त्यतिसम्म राम्रा, हदैसम्म राम्रा मान्छेहरू पनि मैले भेटेको छु लाइफमा होइन, हदैसम्म नराम्रा मान्छेहरूलाई पनि मैले भेटेको छु। अब सबैको आफ्नो एउटा हुन्छ, त्यो मान्छेले एउटा जीवनलाई कसरी लियो, एउटा जन्मिँदाखेरिको संस्कार, उसले कस्तो परिवारमा हुर्क्यो, कस्तो संस्कार सिक्यो होइन, त्यसपछि उसले कस्तो शिक्षा दीक्षा लियो, एउटा व्यवहारिक शिक्षादेखि लिएर एउटा एजुकेसन कस्तो टाइपको लियो भन्ने कुराहरू हरेक कुराहरू हुन्छ मान्छेको लाइफमा होइन। एउटा जीवन भन्नु नै एउटा भोगाइ हो होइन, मान्छेले भोगेको आधारमा नै जीवन चल्ने हो।
सङ्गीत क्षेत्रमा आउँदा नि तपाईँको परिवारले तपाईँलाई कस्तो खालको सपोर्ट गर्नुभयो अथवा गर्दै गर्नु भएन सुरुवाती दिनमा?
हजुर, मेरो
कसरी आउँछु भन्नुभयो?
परिवार म हजुरलाई अब खुलेर भन्नुपर्दा होइन, मेरो परिवार मेरो पहिला त मेरो एकदमै मेरो गरिब परिवारमा हुर्केको छोरी हो म होइन।
हजुर।
अब गरिब भन्नाले त्यस्तो खानै नपुग्ने गरिब पनि होइन, मेरो एउटा मिडियम परिवार, गाउँमा एउटा सामान्य गुजारा चल्ने टाइपको परिवार हो। मेरो बुवा ब्राह्मण हो होइन, बाहुनकामा अहिले पनि मेरो बुवा भागवत पढेर हिँड्नुहुन्छ होइन, पण्डित गर्नुहुन्छ।
हजुर। हजुर।
अनि पछि हुँदै हुँदै अब भाइहरूले अहिले कमाएको छन् होइन। भाइहरू एउटा भाइ कोरिया बसेर आयो 5 वर्ष, उसले अलिकति मिहिनेत गर्यो। अनि एउटा भाइ पनि अब जापानको लागि ट्राई गर्दैछ होइन, अरू भाइ पनि सानो सानै छन्, पढ्दैछन् तिनीहरू होइन। सबभन्दा जेठो मै हो, म माथिको दाइ हुनुहुन्थ्यो, दाइ अलि सानैमा बित्नुभयो।
हजुर।
अनि त्यस्तै छ फ्यामिलीमा। अब अलिकति खासै अब मम्मी पनि हुनुहुन्छ, तर सपोर्ट गर्ने टाइपको मान्छेहरू चाहिँ अलिकति छैन भनौँ न होइन, क्लियरली भन्नुपर्दा।
मम्मी?
अनि
आफै सङ्घर्ष गरेर आउनुभयो।
आफै एकदमै मेरो एकल सङ्घर्ष
सङ्घर्ष जारी छ होइन त?
जारी छ
बाँचुन्जेलसम्म सङ्गीतमा सङ्घर्षै गर्नु पर्यो भने नि तयार हुनुहुन्छ?
एकदमै। मैले भनिहालेँ हजुरलाई होइन, म सङ्गीत चाहिँ म जुनसुकै परिस्थितिमा म दुनियाँ त्याग्न तयार छु होइन, तर म सङ्गीत कहिले पनि त्याग्दिनँ होइन। सङ्गीतमा यस्तो यस्तो मलाई छाप छ होइन, जस म म्युजिकमा हर चिज भेट्छु क्या, हर चिज मैले एउटा दुःख सुख, दुःखमा पनि म म्युजिकमै रमाउन सक्छु, एउटा खुसीमा पनि म म्युजिकमै रमाउन सक्छु। म्युजिक भनेको मलाई यस्तो एउटा भगवान्को कुनै बेला कल्पना गरेँ भने मैले पनि त्यतिखेर पनि म एउटा म्युजिकमा म रमेँ भने त्यहीँभित्र भगवान् देख्न सक्छु। हर चिज छ तपाईँको म्युजिकभित्र।
म्युजिकलाई नै जीवन मान्नुहुन्छ है।
एकदमै एकदमै।
अर्को एउटा गीत सुनाइदिनु न, अब लगभग हामी जान लागेका छौँ।
जाने बेला भइसक्यो है।
कस्तो रमाइलो कुराकानी भइरहेको थियो। अझै केही भन्न मन छ भने पनि भन्न सक्नुहुन्छ।
अब के भन्नु होइन, भन्न अब सबै भन्ने कुरा लगभग भनि नै सके।
भन्ने कुराहरू लगभग भने भन्नुहुन्छ कि के भन्नुहुन्छ?
भन्न त धेरै मन छ होइन। अब कतिपय अब मनको कुराहरू चाहेर पनि भन्न मिल्दैन, नचाहेर पनि भन्न मिल्दैन होइन। अब यस्तै छ लाइफ होइन। अब मैले तपाईँले अलिक परिवारको कुरा निकाल्नु भएको थियो, मैले थोरै भन्न इच्छा लागेको कुरा अब मैले मेरो पारिवारिक सिचुएसनमा अहिले होइन, मेरो श्रीमान हुनुहुन्छ होइन। अब श्रीमानले चाहिँ अलिकति गर्नुपर्ने कुन किसिमको सपोर्ट हो भन्ने कुरा उहाँलाई अलिकति थाहा छैन क्या।
दुर्गाजीको श्रीमान यदि हेर्दै हुनुहुन्छ भने आवाज राम्रो छ, उहाँको ट्यालेन्टलाई प्रशंसा गर्नुहोस् र फेयरली काम गर्न दिनुहोस्। I request you.
के अब यस्तो छ, उहाँले बुझ्ने कुरा हो। उहाँ चाहिँ अलिकति अब खुलेर भन्नुपर्दा होइन, उहाँ सुदूरपश्चिममा जन्मिनु भएको होइन। मैले अब एउटा लभ म्यारेज हो हाम्रो चाहिँ होइन।
हजुर
उहाँले चाहिँ मैले एउटा त्यस्तो सुदूरपश्चिमको त्यो कल्चर चाहिँ मलाई थाहा थिएन।
हजुर।
मैले बिहा गरेँ होइन, गरिसके पछाडि अलिकति टाइट किसिमको माहौलहरू भइरहेको छ, तर पनि म अब यसलाई कन्भिन्स गर्दैछु बिस्तारै होइन। तर श्रीमानलाई अलिकति बुझाउने कोसिसहरू गर्दैछु। अब सायद उहाँले बुझ्ने नबुझ्ने उहाँको कुरा हो होइन, तर जे होस् अब गर्नुहुन्छ होला भविष्यमा।
यो क्षेत्रमा नि विवाह गरेपछि बढी चाहिँ डिभोर्स हुन्छ भन्छन् नि, तपाईँले कसरी बुझ्नु भएको छ?
डिभोर्स अब हुन नि सक्छ, किन नहुने होइन। अब यस्तै माहौलहरू हुँदै गयो होइन। एउटा मान्छे कहिले पनि एउटा होइन हेपिएर चेपिएर काम गर्नु त गाह्रो हुन्छ नि त होइन। एउटा माइन्ड, एउटा शारीरिक मानसिक यातनामा बाँच्नु त गाह्रो हुन्छ।
हजुर हजुर।
मान्छे एउटा फ्रिडम चाहन्छ जसले पनि, चाहे त्यो जेन्ट्स होस् चाहे लेडिज होस् होइन, सबैको पनि एउटा मन एउटै हो, इच्छाहरू एउटै हुन्छ होइन।
पक्कै पनि।
अब जेन्ट्सको पनि इच्छा हो, म जेन्ट्स हो, मेरो चाहिँ इच्छा यति धेरै छ, मैले मात्र गर्न पाउनुपर्छ भनेर घमण्ड गर्ने पुरुषहरू चाहिँ मलाई मन पर्दैन होइन। एउटा तिमी पनि एउटा नारी हो, नारी भएर पनि तिमी पनि नारीको मात्रै एउटा नामाकरण नदिउ, तिमी पनि एउटा मान्छे हो, तिम्रो पनि इच्छा आकाङ्क्षा मेरो जस्तै हुन्छ, रहर इच्छाहरू तिम्रो मेरो जस्तै हुन्छ, तिमीले पनि केही गर्नुपर्छ भनेर एउटा प्रोत्साहन दिने पुरुषहरू चाहिँ मलाई साह्रै मनपर्छ होइन।
त्यो चाहिँ अभाव देख्नु भइरहेको छ आफ्नो श्रीमानमा, होइन?
हजुर, त्यस्तो चाहिँ अब हुन्छ, अब बिस्तारै अब त्यो के
फेरि यस्तो बाहिर भन्यो भनेर फेरि घर झगडा हुने हो कि गएर?
त्यस्तो घर झगडा अब के भनौँ होइन, अब त्यस्तो होला नहोला, त्यो अब जे भए पनि मैले भोगाउँला नि के भएर होइन। घर झगडा त्यस्तो हुँदैन त्यति धेरै, अब त्यस्तो नबुझ्ने त हुनुहुन्न, सबै कुरा बुझ्नुहुन्छ होइन। उहाँको त्यो म उहाँलाई दोष दिँदिनँ, उहाँको एउटा कल्चर त्यस्तो टाइपको छ क्या।
त्यही भन्नुहुन्छ तपाईँ। अर्को एउटा गीत सुनाइदिनु न, रुगा त लागिरहेछ, चिसो त लागिरहेछ, त्यही पनि एउटा सुनेर छुट्टिने बेलामा सुनाउन एउटा।
छुट्टिने बेलामा हजुरलाई मैले भर्खरै त्यही अघि भन्नुभएको थियो, मेरो एउटा फिल्ममा गरिरहेको छु, त्यो पनि मेरो रेकर्ड भइसक्यो होइन।
हजुर।
त्यसको अलिक राम्रो टाइपको छ, यसलाई चाहिँ अन्यथा नलिदिनु होला होइन। यो चाहिँ अब कसैले, मैले अघि नै भने हजुरलाई, कसैलाई कस्तो मनपर्छ कसैलाई कस्तो मनपर्छ होइन, आफ्नो आफ्नो चोइस हुन्छ। यस्तो गाना सुन्नेहरू पनि कोही हुनुहुन्छ होला होइन, तर यसको लागि म अलिकति सुनाउँछु ल।
ओके।
10 नम्बरको चोली मेरो 5 नम्बरको तुन्ना, हाय हाय 10 नम्बरको चोली मेरो 5 नम्बरको तुन्ना, कुतु कुतु लागिरहन्छ मलाई कुना कुना। अरे के भयो रे, यो चाहिँ जेन्सको पार्ट हो। हाय हुनेवाला मेरो मदन लैजाऊ तिम्री मुना, हुनेवाला मेरो मदन लैजाऊ तिम्री मुना, पोलिस्टरको जामा मेरो कति साह्रै तातो, हाय हाय पोलिस्टरको जामा मेरो कति साह्रै तातो, तिम्रो बडी देखेपछि।